सानो पहेँलो टिको लगाइदियो निधारमा है, एउटा पातो टपरामाथि राख न, टपरा।
यसो गरेर होइन र?
हँ?
टपरैमाथि राख्ने?
होइन, त्यसरी राखे नि हुन्छ। टपरो राख, टपरोको अगाडि एउटा फल राख। अनि त्यसरी राख त।
म अहिले हस्पिटलमा छु, आमा बित्नुभयो। अरू त के भन्नु छ र? आमा, तपाईँ जहाँ रहे पनि सुख शान्तिले रहनु होला। छोरा के गर्नु सकेन, माफ गरिदिनु होला।
राख्ने तपाईँले है। आमा, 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 उठ्नु के?
आमै।
म थारो, टाढा छ, थारो।
थारो गरिदिउँ आमै।
यसलाई के भन्नु छ कि? छैन। छोराहरूलाई, बुहारी, नाति नातिनालाई?
सबै ठिकै होला। ओहो, हाल त यस्तो छ नि त, कसलाई के भन्ने, रिस मर्ने।
नआत्तिनु, सन्चो हुन्छ है। सुन्यो बाजे? ल, उता पछाडि, उता उभ्याउ त, पछाडि बाजेको पछाडिपट्टि। अनि कमसेकम यहाँ थियो भने त, ए, बाजेले यसरी भेट्न आएको थियो भन्ने हामीलाई थाहा हुन्छ नि त।
मान्छे यस्तो भइसक्यो त।
पछाडिपट्टि उभ्याउ। त्यहाँपछि ल, छोरी, आज चाहिँ आमाले बाबालाई भेट्न आएको भाइ बहिनीहरू, दिदी है, बाबा ए ठिकै छ, अब दुःख मन लाग्यो होला के अरे, बाजे भेटेर यसो मैले खिचेर ल्याएको छु, अलिअलि पिक्चरहरू पनि पठाइदिएको छु, नआत्तिनु है। ऊ बजै पनि यहीँ छ, म पनि यहीँ छु है। बाजे चाहिँ अहिले ठिकै छ हेर्ने बेलामा त, तर अलिकति त्यो घाउ सन्चो नभएको रहेछ खुट्टाको। सबै कुरा डक्टरहरूसँग सल्लाह भयो। भोलि आमासँग फोन गर्दा थाहा हुन्छ, दिदी भाइहरूले है। बाजे यता हेर्नु त ल। अनि भीमलाई के भन्छौ कि तिमीले बाजे?
ठिकै छ।
ठिकै छ होला। ल, ल। अनि अरू छोरा धने, दिले, खिमेलाई के भन्नु छ कि?
छैन।
हो? ल, ल, ल। ल, ल, नआत्तिनु, ल, ल, ल।
अहिले चिङजिङ एयरपोर्टमा, खास यो प्लेनमा आज म जानुपर्ने युके, तर मिस्टेक गर्दाखेरि यो सन्डेको फ्लाइट भएको छ। लाइफ हो, कहिले कहिले अचानकमा हिँड्दाखेरि मिस्टेक गरिन्छ। यो फ्लाइट आजको अहिले 12:15को फ्लाइट हो खास मेरो, तर युके इन्ट्री चाहिँ म 04 फेब्रुअरीमा मात्र गर्नु पाउँदो रहेछ। त्यही भएर अहिले चिङहाई एयरपोर्टमा बसिराखेको छु। म अपडेट गरिराख्नेछु के कसो हुन्छ भनेर। यही एयरप्लेन हो, यही हो, जिन्दगी हो।